ल बेन्थाम क्राइटेरियन। ल आज हामी यो बेन्थाम क्राइटेरियन भनेको के रहेछ त सिम्पल तरिकाले बुझ्नेछौँ। यसको लागि मेन क्राइटेरियन बुझ्नुपर्छ। मेन क्राइटेरियन, यसको मेन सिद्धान्त भनेको the greatest happiness is secure for greatest number। ल यसको मेन प्रिन्सिपल अथवा सिद्धान्त भनेको धेरै मान्छेलाई धेरै खुसी दिनु पर्यो भन्न खोजेको हो। यसलाई नेपालीमा अधिकतम खुसी अधिकतम मान्छेलाई हुनुपर्छ। ल यसको मेन क्राइटेरिया अथवा प्रिन्सिपल सिद्धान्त भनेको धेरै मान्छेलाई धेरै खुसी दिनु पर्यो। जस्तै गभर्मेन्टले एउटा प्रोजेक्ट ल्याउँछ, त्यसले प्राय सबलाई के हुनु पर्यो, त्योबाट युटिलिटी प्राप्त गर्न सक्नु पर्यो। जस्तै एक्जाम्पलबाट बुझ्नु, यो एक्जाम्पलमा जस्तै अ सोसाइटीमा चाहिँ कन्सिस्ट थ्री इन्डिभिजुअल, तिनवटा इन्डिभिजुअल छ, इन्डिभिजुअल छ जसको टोटल युटिलिटी चाहिँ हाम्रो utility of B, utility of C। अब एकोर्डिङ टु बेन्थामले भनेअनुसार, एकोर्डिङ टु बेन्थामले भनेअनुसार है, यसलाई सिचुएसन ए भन्नुहोस्। सिचुएसन वान चाहिँ हाम्रो बेन्थामले के भनेको हुन्छ नि त, हाम्रो utility of change in total welfare चाहिँ ग्रेटर देन जेरो हुनु पऱ्यो if utility of A plus del utility of B plus utility of del utility of C चाहिँ ग्रेटर देन जेरो। ल यस्तो कन्डिसन भयो भने हाम्रो के हुन्छ त, ग्रेटेस्ट नम्बरलाई ग्रेटेस्ट ह्याप्पिनेस सेक्योर हुन्छ भन्न खोजेको यो सिचुएसनले। यो कुनै पनि चेन्ज हुँदाखेरि, कुनै पनि गभर्मेन्टले प्रोजेक्ट ल्याउँदाखेरि त्यसले चेन्ज आउँछ, त्यसले चेन्ज आउन साथै हाम्रो के हुन्छ, टोटल वेलफेयर चाहिँ ग्रेटर देन जेरो आयो भने टोटल वेलफेयर चाहिँ हाम्रो ग्रेटर देन जेरो अनि युटिलिटी पनि हाम्रो ग्रेटर देन जेरो आयो भने त्यस्तो कन्डिसनलाई हाम्रो ग्रेटेस्ट नम्बर अथवा ग्रेटेस्ट ह्याप्पिनेस चाहिँ सेक्योर भएको मानिन्छ। अब सिचुएसन टू पनि आउन सक्छ नि त, चेन्ज त भयो तर कस्तो भयो त, हेर्नुहोस्, utility of A plus utility of B चाहिँ ग्रेटर देन हाम्रो युटिलिटी अफ सी भयो। यहाँ चाहिँ के भयो त, युटिलिटी अफ ए र बी चाहिँ, ए एन्ड बी चाहिँ इज हाम्रो बेटर अफ भयो भने सी चाहिँ हाम्रो वर्स अफ। ल सी चाहिँ वर्स अफ भयो। यस्तो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ, यो बेन्थामको क्राइटेरियन चाहिँ फुलफिल हुँदैन यस्तो कन्डिसनमा चाहिँ। त्यहाँ चाहिँ के भयो त, यो सी भन्ने छुट्यो नि त है। ल सी भन्ने छुट्यो, सीलाई चाहिँ वर्स अफ गरायो। यस्तो कन्डिसनलाई हामी के भन्छौँ त, बेन्थामको क्राइटेरियन चाहिँ यसमा चाहिँ भएको छैन भनेको यसमा ग्रेटेस्ट नम्बरलाई ह्याप्पिनेस पुगेको छैन भन्नेको मिनिङ हो यो। अब यो अर्को यसको नम्बरबाट हालेर गर्नु। सिचुएसन एमा ल सिचुएसन वानमा जस्तै नम्बर हालेर गरौँ। युटिलिटी अफ ए चाहिँ हाम्रो 200 छ, युटिलिटी अफ बी चाहिँ हाम्रो ल 50 छ, युटिलिटी अफ सी चाहिँ हाम्रो युटिलिटी अफ सी है। अब यहाँ टोटल युटिलिटी चाहिँ कति आयो? टोटल युटिलिटी is हाम्रो 280 आयो है। यो हाम्रो फर्स्ट कन्डिसनले चाहिँ के गर्यो त? हाम्रो यो बेन्थामको क्राइटेरियन फुलफिल गर्यो। जस्तै सिचुएसन टूमा चाहिँ फेरि चेन्ज भयो भने त, सिचुएसन टूमा चाहिँ के भनेको छ? सिचुएसन टूमा चाहिँ युटिलिटी अफ ए चाहिँ हाम्रो 100 राखौँ, अनि अर्को युटिलिटी अफ बी चाहिँ 80, अनि युटिलिटी अफ सी 80 राख्दाखेरि चाहिँ के भयो त? अब this सिचुएसनले चाहिँ this situation does not exist हाम्रो बेन्थाम क्राइटेरियन चाहिँ एक्जिस्ट गरेन। ल, यो भन्नु पऱ्यो। सिचुएसन बीले चाहिँ के गर्यो त हाम्रो, किनकि यहाँ टोटल युटिलिटी कति छ त? टोटल युटिलिटी हाम्रो 260 भयो है। यो जोड्दाखेरि 260 भयो। अब यहाँ त्यो भयो। अब हाम्रो यो बेन्थामको भनेको डेल डब्लु चाहिँ हाम्रो के भयो त? 260 चाहिँ ग्रेटर देन 280। ल, यो कन्डिसन चाहिँ हाम्रो के भयो त? सिचुएसन वान कन्डिसनले चाहिँ के गर्यो त? हाम्रो बेन्थामको कन्डिसन फुलफिल गर्यो। भनेको सिचुएसन वानमा के छ त? सबै ग्रेटेस्ट भनेको सिचुएसन वानमा greatest happiness is secure for greatest नम्बरको लागि सेक्योर भएको छ भने हाम्रो टूमा के छ त? टूमा के छ त? हाम्रो टूमा चाहिँ सेक्योर भएको छैन भनेर यसरी देखाउनुपर्छ। यो एक्जाम्पल भयो। अब यसको लेख्नुपर्ने कुरा ल, this criterion was developed by Jeremy बेन्थामले develop गरेका हुन्। He argue that, यसले के आर्ग्यु गरेको छ नि त है, हाम्रो वेलफेयर is secure गर्न सकिन्छ, वेलफेयरलाई चाहिँ is secure गर्न सकिन्छ when the greatest happiness is secure for greatest number। ल, यो कुरा बुझ्नुहोस्। यो क्राइटेरियन चाहिँ जर्मनी बेन्थामले डेभलप गरेका हुन्। उसले के गरेको छ, वेलफेयर चाहिँ कसरी सेक्योर गर्न सकिन्छ, सेक्योर अथवा इम्प्रुभ भन्नुहोस्, वेलफेयर चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ जब हाम्रो ग्रेटेस्ट ह्याप्पिनेस चाहिँ सेक्योर फर ग्रेटेस्ट नम्बरको लागि सेक्योर भयो भने हाम्रो वेलफेयर चाहिँ इम्प्रुभ गर्न सकिन्छ भनेको छ। अब यो टोटल वेलफेयर भनेको total welfare is the sum of utility of individual, utility of individual of society है। टोटल वेलफेयर चाहिँ कसरी आउँछ? अफ अ सोसाइटी भन्नुहोस्। टोटल युटिलिटी चाहिँ युटिलिटी सोसाइटीको इन्डिभिजुअलको युटिलिटी जोड्यो भने हाम्रो टोटल वेलफेयर आउँछ। यो भनेको डब्लु भनेको टोटल वेलफेयर, यो जोड्दाखेरि चाहिँ utility of A plus utility of B plus utility of C। यदि हामी सोसाइटीमा तिनवटा इन्डिभिजुअल छ, तिनीहरूको इन्डिभिजुअल युटिलिटी जोड्दाखेरि हाम्रो टोटल वेलफेयर आउँछ। अब एकोर्डिङ टु बेन्थामले भनेअनुसार, एकोर्डिङ टु बेन्थामले भनेअनुसार greatest happiness is secure for greatest happiness हुनको लागि चाहिँ डेल डब्लु चाहिँ ग्रेटर देन जेरो हुनु पऱ्यो। If del A plus del B Del utility of A plus del utility of B plus del utility C चाहिँ ग्रेटर देन 0 भयो भने ल यो कन्डिसनले चाहिँ हाम्रो के गरिन्छ त बेन्थामको क्राइटेरियन फुलफिल गरिन्छ। यो कन्डिसनमा चाहिँ greatest happiness is secure for greatest नम्बरको लागि सेक्योर हुन्छ भन्नु पऱ्यो। ल यति नै बुझ्ने हो बेन्थाममा। ल बेन्थाम भनेको मेन कुरो भनेको सरकारले एउटा प्रोजेक्ट अथवा केही फ्लाइओभर केही बनाउँदाखेरि, ठुलो प्रोजेक्ट बनाउँदाखेरि त्यसले सबैलाई के गर्छ त ह्याप्पिनेस ल्याउँछ भने त्यस्तो कन्डिसनलाई नै हामी बेन्थाम क्राइटेरियन अथवा बेन्थामको सिद्धान्त भनेर भन्छ। अब सिचुएसन टू, अब चेन्ज त आयो तर त्यस्तो कन्डिसनले चाहिँ यो सिचुएसन टूमा हेर्नुहोस् त के भएको छ, सीलाई चाहिँ युटिलिटी पुगेको छैन, त्यस्तो कन्डिसनलाई चाहिँ हामी के भन्दैनौँ, बेन्थामको क्राइटेरियनमा राख्दैनौँ। त्यो पनि देखाउनुहोस्, एक्जाम्पल ए भनेर देखाउँदा राम्रो हुन्छ। ल यसपछि यो हाम्रो एक्जाम्पल भनेर लेख्नुहोस् अनि यसको बेन्थामको क्राइटेरियन सकिन्छ।